बन्द गरिदिनुहोस्।
हाम्रो आफ्नो त पार्किङ भएको त भन्न पाइएन नि त त्यो।
अब जसरी महानगरमा हामीले दर्ता पनि गरिरहेको छु, 14 नम्बर वडामा हाम्रो कम्पनीहरू सबै दर्ता छ।
दर्ता गऱ्यो भन्दै मन परी गऱ्यो, गर्न मिलेन नि त
हिजो होइन मन पऱ्यो होइन नि त, कहाँ तपाईँलाई देखाएँ त
ए हजुर, दर्ता गरेर मन पऱ्यो भएन नि त, आफ्नो पार्किङ भएको पनि राख्न पाइछ, हामीले बोल्न नपाउनु त।
रोडमा सुमो राख्नु भएको छ, मान्छेहरू ओर्लाउनु भएको छ, मान्छेहरू राख्नु भएको छ।
होइन, तपाईँ मैले आफ्नो पार्किङ तपाईँलाई देखाएँ नि।
हो, हाम्रो पार्किङमा पनि राख्दैन गाडी।
यहाँ कुनै हालतमा सुमो रहँदैन।
गइसकेको राजु पाण्डे एक्कासी फेरि किन यहाँ जाँदै हुनुहुन्छ दर्शकबिन?
समय दिनु पर्यो होइन र?
समय 2-4, यो चाहिँ आजैबाट बन्द हुन्छ। त्यहाँ किर्तिपुर लिनु 2-4 दिन 5-10 दिन लिनुहोस् चाहे।
भने यो कुनै पनि साइडमा बस्न नपाउने भयो।
नपर्ने रे कि यहाँ नपर्ने रहेछ किन?
यहाँ बस्ने हो भनेदेखि बस पार्क जानुपर्ने हुन्छ।
बस जानु पर्यो, यहाँ नपर्ने भएपछि त्यही त।
भनेपछि तपाईँहरू बस पार्क किन लाने तपाईँहरूलाई? मिल्दैन यहाँ। यो के हो? यो सर्भिस लिनु होला नि त, यो पाइँदैन नि।
सब लाइन छोडेर अब घर सब भत्काइदियो।
के को भन्छ? के कस्तो के यो के भयो?
अस्ति भर्खरको हो कि सर यो मुआब्जा नपाउने नचलाउनु भनेको आदेश त हो।
कुन के उ त्यो कुन यो लेन के गर्यो?
यहाँ यो लिङ्क हो, यही लाइन यही हो क्या हाम्रो।
के भनेको छ भाइ? के भनेको छ? के भनेको छ यहाँ? ल देखाउनुहोस् त, देखाउनुहोस् न मलाई, देखाउनुहोस् त, देखाउनुहोस्।
यहाँ हेर्नु न, मैले कतिसम्म हेर्नु त यहाँ मुआब्जा नउठाइसकेसम्म पार्किङको होइन, पार्किङको होइन सर,
यहाँ पार्किङ गर्न पाइँदैन। यो गाडीको होइन, यसको विषयमा नक्सा पास ल्याउनुहोस्।
पार्किङ त होइन। आज महानगर प्रहरीको सम्पूर्ण टिम चाहिँ यहाँ बल्खुमा देखेका छौँ, खास के हो यो?
तपाईँले काठमाडौँ महानगरपालिकाले जथाभावी जहाँ मनलाई त्यहीँ राख्ने, चोकमा राख्ने, अनि त्यसपछि गएर पेसेन्जर चढाउने जुन टाटा सुमोको छ, यो टाटा सुमोलाई पनि आफ्नो मापदण्डभित्र बस्नु पर्यो। महानगर क्षेत्रभित्र बस्ने भए त्यही अनुसार बस्नु पर्यो, गङ्गोमा जानु पर्यो। होइन र किर्तिपुर यो हेटौँडा जाने किर्तिपुरको बोर्डरमा छ भनेदेखि किर्तिपुरको साइडमा उहाँ जान तयार हुन्छ भनेदेखि उहाँ गए हुन्छ। हामी बस पार्क जानलाई हामी बाध्यता गर्दैनौँ भनिसकेपछि उहाँहरू किर्तिपुर साइडमा केही दिनमा नै सर्ने उहाँले कुरा गर्नुभयो र काउन्टरहरू हाम्रो मापदण्ड जुन छ त्यही अनुसार मात्रै चल्छ।
भनेपछि उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुभएको छ, समय तपाईँहरूले समय
सहयोग गर्नुभएको छ, देख्नुभयो, राम्रो कुरालाई सबैले सहयोग गरिहाल्छ नि, उहाँहरूको सहयोगी भूमिका छ। धन्यवाद। पाइँदैन, यो ठाउँ पाइँदैन। तपाईँहरू किर्तिपुर जानुहोस्, होइन किर्तिपुर जानुहोस्, हाम्रो मतलब भएन।
ललितपुर कि किर्तिपुर कि ललितपुर
यी नजिकै किर्तिपुर जानुहोस्, हामीलाई आपत्ति। हाम्रो एरिया नभएपछि हाम्रो एरियाको हामीलाई हाम्रो कानुन लाग्छ, अर्को एरिया लाग्दैन नि त हामीलाई। त्यहाँ यो बन्द गरिदिनुहोस्।
अनि सर हजुरलाई फोन सोध्न खोजेको चाहिँ कारण हजुरहरूले 100 मिटर भन्नुभयो होइन, टोयलेट बाथरुम सुविधा सम्पन्न भन्नुभयो होइन, अनि त्यो भइसकेपछि हामी त
हजुर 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 बस हजुर। होइन तपाईँहरू यहीँ बस्ने हो भनेदेखि बस पार्क जानु पऱ्यो, यहाँ नबस्ने हो भने किर्तिपुर जानुहोस्, किर्तिपुरबाट उता जानुहोस्। किर्तिपुरमा चाहिँ बस के अरे तपाईँहरू सुमो पार्क राख्न सक्नुहुन्छ, त्यहाँबाट टिकट काट्नुहोस्, हामीलाई आपत्ति छैन।
हजुर
हाम्रो महानगर क्षेत्रभित्र चाहिँ तपाईँ यहाँ यसरी काउन्टर राख्न पाइँदैन, यो यसरी पाइँदैन, केही पनि पाइँदैन। किर्तिपुरमा जानुस्, हामीलाई आपत्ति छैन, हामी त्यहाँ भन्दैनौँ।
त्यो एरिया फरक पऱ्यो नि त। अब त्यो किर्तिपुर पऱ्यो, यो
एरिया फरक पऱ्यो त्यसको मतलब।
हो एरिया फरक, यहाँ नजिकै यसो जानुहोस् न।
एरिया फरक पऱ्यो, त्यही भएर
तपाईँहरू यहाँ नजिकै किर्तिपुर छ भने किन बस पार्क हामी लान्छौँ तपाईँहरूलाई?
हो त्यो पनि
प्रष्ट क्लियर छौँ हामी यो कुरामा। तपाईँहरू यहीँबाट जानु छ भने किन हामी ट्राफिक जाम गराउँछौँ तपाईँहरूलाई?
हो
किर्तिपुर जानुहोस्, किर्तिपुरबाट गर्नुहोस्।
अनि त्यसको लागि हजुरले पनि एउटा के अरे समय दिनु पर्यो होइन र?
समय 2-4, यो चाहिँ आजैबाट बन्द हुन्छ। त्यहाँ किर्तिपुर लिनु 2-4 दिन 5-10 दिन लिनुहोस् चाहे, हामीलाई आपत्ति। तपाईँले जग्गा खोज्नु पर्ला, केही पर्ला, होइन?
त्यो त हजुरले भने पनि मैले मानेँ होइन, बुझेँ मैले होइन। भन्न खोजेको हजुरलाई चाहिँ मैले के भने भनेदेखि ल गाडी हामीले उता लगाएर राख्छौँ अहिले होइन।
हजुर हजुर। यो काउन्टर चाहिँ पाइँदैन यहाँ, आजबाट बन्द हुन्छ काउन्टर, काउन्टर पाइँदैन। किन अन्त प्रायः भइसकेको छ। तपाईँलाई टाटा मोबाइल त्यो टाटा सुमोलाई सहजीकरण गरिदियो हामी। किन यहाँबाट तपाईँ यहाँको के भन्छ पेसेन्जरलाई किन बस पार्क लानु छ र हामीलाई पनि किन जाम गर्नु छ हामीलाई, होइन? किर्तिपुर जानुहोस्।
हजुरले भनेको कुरो पनि ठिक हो, 3 घन्टा लाग्छ जान आउन, 1.5 घन्टा जान 1.5 घन्टा
किन गर्ने हामी जाम, किन
हो,
आउनु 1.5 घन्टा, 3
गर्ने हामी
सही
घन्टा लाग्छ
गर्दैनौँ हामी।
हो।
होइन। पेसेन्जरलाई पनि
तर बन्द गर भएन,
त्यहाँनिर भन्दा यहाँनिर ठिक हुन्छ।
3 घन्टा यहाँ कुरा उता जान गाह्रै पर्छ।
यो हटाइदिनुहोस् टिकटहरू।
अहिले यो बुक गरेको गाडी त छोडाउनु पायो भने नि त।
अनि यो गाडी जा सर हामी बन्द गरिदिन्छौँ।
यो गाडीहरू यस्तो भइरहेको छ कि मान्छेहरू अल्झेर पैसा 4-5 जना छ, त्यो पैसा जान्छ कि
यो बल्खुमा मात्रै सुमो यो 100 मिटर भनेको हामीले कुरो बुझेनौँ होइन सर?
यस्तो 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 दाइ, मैले तपाईँलाई के भने 100 मिटर भनेको चाहिँ हामीले के भने सम्पूर्ण गाडीहरू महानगर क्षेत्रभित्रको बस पार्कमै जाने हो।
भन्नु त सर।
भए तापनि तपाईँहरूको यो हेटौँडा जाने यतैबाट जाने भइसकेपछि हाम्रो महानगरकोबाट चल्दाखेरि चाहिँ तपाईँहरू बस पार्क जानुपर्छ।
हजुर
तर तपाईँहरूको यहीँबाट चल्ने भएपछि किन बस पार्क जानुपर्छ र? हामीले के कुरा सहयोग गर्दैछौँ, तपाईँ किर्तिपुर साइडमा जानुहोस्, किर्तिपुर साइडमा टाटा सुमोको चाहिँ पार्किङ राख्नुहोस्, त्यहीँ काउन्टर राख्नुहोस्, त्यहीँबाट भेट्नु
भनेपछि 100 मिटरमा भएको जति सुमो यहाँ कुनै पनि बस्नु नपर्ने,
रहँदैन रहँदैन। किर्तिपुर साइड जानुहोस् तपाईँहरू।
महानगरमा नबस्नु रे के, महानगरमा भेट्यो नि नपर्ने रे कि यहाँ नपर्ने रहेछ किन?
यो होइन 100 मिटरको कुरै भएन, जति पनि महानगरको कुरो भने यो कुनै पनि साइडमा बस्न नपाउने भयो।
यहाँ बस्ने हो भनेदेखि बस पार्क जानुपर्ने हुन्छ।
बस जानु पर्यो, यहाँ नपर्ने भएपछि त्यही त।
भनेपछि तपाईँहरू बस पार्क किन लाने तपाईँहरूलाई? तपाईँलाई
भनेपछि सुमो व्यवसायहरू यो एरियामा बस्नै पाएन।
झन् जाम हुन्छ कि बस। जाम हुन्छ नि, धेरै जाम हुन्छ नि।
बस्न पाउने हो भनेदेखि तपाईँहरूको अब मापदण्डभित्र बस्न पाउनु पर्यो, होइन? तपाईँले टिकट 100 मिटर भित्र गएर चाहिँ टिकट काट्न पर्यो, यस्तो खालकोले भएन। बाथरुम हुनु पर्यो, तपाईँको चाहिँ बस्ने मान्छे बस्ने ठाउँ हुनु पर्यो, होइन? तपाईँको युनिफर्म लाउनु पर्यो, धेरै क्राइटेरिया छ, तपाईँले क्राइटेरिया बस्न नपाउने होइन। चोकबाट तपाईँले किर्तिपुरमा तपाईँले चाहिँ के भनौँ टाटा सुमोको पार्क लगाए पनि टिकट काट्न पाउनुहुन्छ तपाईँले, तर मापदण्ड के त चोकबाट 100 मिटरभित्र
हजुरले भने नि ठिक हो। हामीले के अरे काउन्टर उता लगेर के अरे गाडीहरू उता जम्मा गरे पनि बस्यो, पार्किङ उता भए पनि यहाँ टिकट काट्न पाउनु नपाउनु?
150 कहाँ किन नपाउने? 100 मिटर चोकबाट 100 मिटरभित्र कम्तीमा 150 स्क्वायर फिटको कोठा हुनु पर्यो होइन, टोयलेट हुनु पर्यो होइन, युनिफर्म लाएर
हजुर हजुर।
त्यो अफिसियली रूपले त्यो चाहिँ मान्छेहरू पेसेन्ट
भन्नु। हो पाइयो, कार्यालय पाइयो।
अनि हजुरलाई एउटा यो पनि सोध्नु लाग्यो मैले होइन, अब हजुरले भन्नु त्यो ठिक भन्नुभयो, एकदम मैले राम्रो भने हजुरलाई सहयोग पनि गर्नुपर्छ हामीले होइन।
हजुर हजुर हजुर
तपाईँको यो काठमाडौँमा 2 आना 3 आनामा घरमा के अरे जग्गामा घर बनाएको छ प्रत्येक मान्छेहरूको होइन, कसैको यो 10 बाई 15 कोठा कुनैको पनि छैन।
हजुर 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 10 बाई 15 को चाहिन्छ भन्ने छैन नि सर।
तपाईँको यो सूचनामा पनि त्यही आएको छ क्या सर।
होइन, हजुरहरूको पेपरमा त्यही छ क्या सर।
होइन, 10 बाई 15 भनेको सुन्नुहोस् है, 150 स्क्वायर फिट हुनु पर्यो, 10 बाई 15 हुनुपर्छ नि छैन, 150 कम्तीमा चाहिँ हुनु पर्यो।
हजुर हजुर।
जस्तो यो रिङ रोडबाट अगाडिसम्म एउटा सुमो पार्क छ, त्यो हट्छ कि हट्दैन सर?
हट्छ नि, किन हट्दैन?
त्यो पनि हट्छ,
किन नहट्ने? तपाईँहरूलाई मात्रै हामी किन भन्छौँ, सबैलाई बराबर हो नि, होइन र?
त्यही भन्नु।
अनि यस्तो सर, अब त्यसको लागि त अब भनौँ न हामीले भन्न खोजेको चाहिँ कुरो अहिले कुनै पनि पेसेन्जरलाई हामीले उता सारिसकेपछि त्यो थाहा पनि छैन, केही पनि छैन होइन।
अलिक दिनको लागि अब
हजुरहरू भन्यो अहिले दिनलाई त
होइन, तपाईँहरूले काउन्टर चाहिँ सार्नुहोस्, आजबाट बन्द गर्नुहोस्।
हामी काउन्टर सार्छौँ, हजुरले भन्नुभयो हामी सार्छौँ।
तपाईँले अर्कै तरिकाले इन्फर्मल तरिकाले के के गर्नुपर्छ गर्नुहोस्, फर्मल तरिकाले पाउनुहुन्न।
हजुरको शुभ नाम?
मेरो नाम रमेश गुरुङ।
अघि राजु सरसँग मजाले आफ्नो त्यो ठाउँहरू देखाइराख्नु भएको थियो होइन, अहिले के भन्नुभयो? राजु सर त आउनुभयो, तपाईँहरूलाई बन्द
तपाईँहरूकै अगाडि राजु सरले भन्नुभयो, तपाईँ सुनिरहनु भएको थियो नि त। मैले सोधेँ बस पार्कमा त जानुपर्छ, हामीले यो 3 घन्टा बाटो लगाएर तब यहाँबाट 150 किलोमिटर हामी 150 मिटर जाने बित्तिकै किर्तिपुर नगरपालिका आउँछ।
बन्द गर्नु।
अब तपाईँले हामी यहाँबाट मतलब तपाईँले यो खसी बजार जाँदा चिट काटिने, यो पुल क्रस गर्ने बित्तिकै सानेपा भनेर चिट काटिने, कुलेश्वरमा कहिले कहिले हाम्रो गाडी बिग्रिँदा मोटर पार्ट्सको सामान लिन जाँदाखेरि गाडी चिट काटिने, अनि बल्खु भनेरै जब पर्मिटमा लेखिरहेछ, ब्लु बुकमा लेखिरहेछ भने हामी बस पार्क किन जानु पर्यो? पहिलो कुरा त्यो। दोस्रो कुरा बस पार्कमा अब के छ, अब त्यहाँ गएपछि हाम्रो यात्रु भेट्दैन त्यहाँ, न हेटौँडाको भेट छ यात्रु, न निजोडको भेट छ, न उनीहरू।
भनेपछि तपाईँहरूको समस्यालाई मध्यनजर गर्दै महानगरका डिएसपी के अरे एसपी राजु पाण्डेले तपाईँहरूलाई के सल्लाह दिनुभयो नि आज?
अनि उहाँले सल्लाह तपाईँले सुनिसक्नुभयो, अघि पनि उहाँले भन्नुभयो त्यो अव्यवहारिक हो, त्यहाँ जानु पर्दैन। तर तपाईँले के गर्नु पर्यो, किर्तिपुरतिर 100 मिटर उता सरेर जानुहोस्, त्यसको लागि हामीले कति समय चाहिन्छ तपाईँहरूले समय दिन्छौँ, त्यहाँ जानुहोस् भनेको त हामीले ठिक छौँ, हामी त्यो तयारी गर्छौँ, त्यसको लागि हामीले समय दिनु पर्यो।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ?
तर हामी बस पार्क त जाँदैनौँ। बस पार्क जाने बित्तिकै पहिला त अहिले यहाँबाट 150-200 गाडी जुन छुटिरहेछ त्यो पनि छुट्दैन, किनकि एउटा गाडी जान आउँदा तपाईँले जामले गर्दाखेरि नि तपाईँले 3 घन्टा लाग्छ, त्यति बेलासम्म त हाम्रो गाडी हेटौँडा पुग्न पुग्न जस्तो भइसकेको हुन्छ। अनि हामी किन जाने उहाँ? अनि हाम्रो त्यो जाँदाखेरि डिजल जुन खर्च हुन्छ त्यो पनि समय पनि खर्च भयो, यात्रु पनि पाउँदैन, अनि त्यहाँ गएर हामी लेभी बुझाउन जाने। अनि अर्को कुरा अब कस्तो कुरा आइरहेछ, जसरी मतलब हिजो वडामा पनि गए केही साथीहरूले, वडा अध्यक्षले के भन्नुभयो, लोत्सेको चाहिँ तपाईँले उ लिएर आउनु पर्यो, सिफारिस लिएर आउनु पर्यो, उसको सिफारिस बिना हुँदैन भने।
सिफारिस
अब मलाई एउटा कुरा जवाब दिनुहोस्, लोत्से भनेको एउटा संस्था हो, स्थानीय सरकार ठुलो कि लोत्से ठुलो? स्थानीय सरकार ठुलो कि लोत्से ठुलो? जनताको जनमतबाट मतलब जितेको मतलब वडा अध्यक्षले त्यसरी भन्नुहुन्छ भने यसमा के हो? अब यो रहस्य त अब हामीले थाहा भएन, तर यो एकदम अवैज्ञानिक हो र गलत हो यो।
भनेपछि तपाईँहरू बस पार्क जानुभन्दा पनि किर्तिपुरतिर जान तयार हुनुहुन्छ?
हामी किर्तिपुरतिर जान्छौँ, हामी त्यो तयारी, हामी साथीहरू जमा भएर यो तयारी गर्दैछौँ हाम्रो आपसमा।
हामी किर्तिपुर जान्छौँ, बरु दक्षिणकाली गएर बस्छौँ हामी बरु दक्षिणकाली लगेर चलाउँछौँ, हामी बस पार्क जाँदैनौँ।
हामी आफ्नो आफ्नो निजी सम्पत्ति लगेर लोसेलाई सोच्न चाहँदैनौँ हामी।
तर लोत्से हामी
अब तपाईँहरू महानगरको यो जुन सल्लाहलाई मान्नुहुन्छ र ठाउँ खोज्नुहुन्छ?
ठाउँ हामी खोजिरहेछौँ, तर त्यसको लागि हामीले समय त चाहियो।
ठाउँ खोजिरहेको छौँ हामीले, केही समयभित्रमा हामी ठाउँ पनि तयार गर्छौँ।
मैले भने तपाईँहरू आयो हेर्नुभयो, मैले कति व्यवस्थित पाराले देखाइदिएँ भित्र। 2 लाख रुपियाँ महिनाको ग्यारेज लिएर कमसेकम तपाईँले केही न त कमसेकम त्यो 3 जति होला रोप्ने जति होला त्यो जग्गा, 3.5 रोप्ने जति छ त्यो जग्गा, त्यसमा मजाले हामी आफ्नो गाडी राखेर काउन्टर तपाईँले हेरिदिनु भयो, हाम्रो मापदण्डद्वारा पुग्छ पनि सुरु काउन्टर, त्यहाँ मजाले यात्रुहरू ब्रेन्चमा बसिरहेछन्, पछाडि टोयलेट छ, बाथरुम छ, सबै कुरा छ।
3.5 रोपनी छ त्यो।
अनि गाडी हेर्न हामी बाटोमा राखे पनि छैन, व्यवस्थित पाराले चलाइरहेको छु। त्यसरी गर्दा गर्दा पनि आज आएर यो एउटा त सरकारले चाहिँ बेरोजगारले रोजगार दियो भनेर मतलब रोजगारी दिनलाई मतलब हजार हजार बेरोजगारले रोजगार दियो भनेर उ गर्ने, अनि यतातिर अब तपाईँले बेरोजगारी बढाउने यो त कुरा आयो त।
व्यवसाय गर्न पाएन भने त हुँदै भएन नि।
यसलाई त
महानगरले त काठमाडौँमा धेरै जाम भयो भनेपछि यो जाम हटाउनको लागि ल्याएको एउटा निर्णय हो। यसमा
तपाईँ मलाई एउटा जवाब दिनुहोस्, यहाँ कसरी जाम भयो मलाई देखाउनु। तपाईँ त एउटा पत्रकारहरू हुनुहुन्छ, तपाईँ आफै भन्नुहोस्, कसरी जाम भयो? चौक यही हो, यही क्रस गर्ने त हो नि यो बाटो, यो खालि यति बाटो चौक क्रस गर्ने हो। क्रस कहाँ अस्तव्यस्त बनाएको छ हेर्नु, तपाईँले हेर्नु पर्छ।
सडक तपाईँहरूले अस्तव्यस्त बनाउनु भयो अरे के?
मैले त अघि नै तपाईँले देखाएँ त, ऊ यहाँ हेर्नु त, यो अस्तव्यस्त हो, यसरी ग्यारेज राखेर यसरी मतलब
अब बल्खुबाट टाटा सुमो बस पार्क जाँदाखेरि चाहिँ अस्तव्यस्त हुँदैन।
पार्किङभित्र गाडी राख्दा अस्तव्यस्त हो
गरिरहेको छ,
15 किलोमिटर अगाडि 10 किलोमिटर जाँदाखेरि चाहिँ अस्तव्यस्त
यो।
आफ्नो पार्किङ राखेर।
हुँदैन।
तपाईँले भन्नुहोस्, आफैले भन्नुहोस्।
मैले पनि पार्किङ देखाएँ, पारी पनि हेर्नु, पारी सबै सिस्टमले छ।
जुन दिन लोसे मलमा चाहिँ कलङ्कीको माइक्रो र बस जाने बित्तिकै अटेना बाहिर निकालेर फ्याल्यो भनेपछि तपाईँले हाम्रो आफ्नो पार्किङमा सुरक्षित राखेको गाडीहरूलाई अहिले हटा भन्यो, तपाईँ यसलाई के भन्नुहुन्छ अब भन्नुहोस् आफैहरूले नै।
महानगरपालिकाले गलत निर्णय गर्दैछ हो,
यो विषयमा गलत हो, बल्खुको विषयमा गलत हो, अरू हामीले थाहा भएन।
यो त धेरै गलत गर्दैछ,
बल्खुको विषय
गलत गरिरहेछ महानगर।
गलत गरेको हो यो।
बल्खुको विषयमा गलत नै हो। अब एकछिन, हामी वडामा
हामी यति पनि भन्छौँ कि 14 नम्बर वालाले आफ्नो के अरे खाओस् होइन,
यो लेन सडकमा तपाईँहरूको गाडी अघि सबै पार्किङ थियो नि त, सबै महानगर आएपछि पो हट्यो त होइन?
गएर बकाइदा दर्ता गरेछौँ।
महानगर आएपछि तपाईँहरूले हटाउनु भयो भन्ने
हाम्रो आफ्नो त पार्किङ भए त भन्न पाइएन नि त त्यो।
अब जसरी महानगरमा हामीले दर्ता पनि गरिरहेको छु, 14 नम्बर वडामा हाम्रो कम्पनीहरू सबै दर्ता छ।
दर्ता गऱ्यो भन्दै मन परी गऱ्यो, गर्न मिलेन नि त फेरि होइन?
हिजो होइन मन परी होइन नि त, कहाँ तपाईँले देखाए त
ए हजुर, दर्ता गर्न मन परी भएन नि त आफ्नो पार्किङ भएको पनि राख्न पाइन्छ, हामीले बोल्न नपाउनु त।
रोडमा सुमो राख्नु भएको छ, मान्छेहरू ओर्लाउनु भएको छ, मान्छेहरू
होइन। तपाईँ
तपाईँले आफ्नो पार्किङमा पनि
राख्नु भएको छ।
मैले
राख्न दिएन।
हो, हाम्रो पार्किङमा पनि राख्दैन गाडी, हटाउने सटर बन्द गऱ्यो अहिले, हेर्नु भएको तपाईँहरूले।
आफ्नो पार्किङ तपाईँले देखाएँ नि, हामीले आफ्नो पार्किङ देखाए त, जसले गलत गरेछ त्यसलाई कारवाही हो, तर यो त भएन नि त।
त्यसो भए महानगर अगर अराजक बन्दैछ,
यो त
अब मानव अर्जक बन्यो के सजग बन्यो त्यो हामीलाई थाहा भएन, के गर्नु यो पनि हामीलाई थाहा भएन।
तपाईँको विचारमा चाहिँ के लागिरहेछ त यो?
यो त अर्जक नै बनेको हो।
भनेपछि सम्पूर्ण अब यातायात व्यवसायी
महानगरले त भर्खरै तपाईँहरूलाई मापदण्ड अनुसार गर्नुहोस्, तपाईँहरूलाई चाहिँ हाम्रो सहयोग छ भनेको छ। फेरि।
उहाँले त सिधै भन्नुभयो टाइम दिनु पऱ्यो नि त हामीलाई, कि किर्तिपुर जा भन्नुभयो, सिधै भन्नु किर्तिपुर जा भन्नुभयो होइन।
भनिसक्नुभयो राजु सरले, टाइम दिन्छौँ,
राजु सरले भन्नुभयो ठिक छ, यो हामीले मान्ने हो होइन, तर उहाँले पनि यति दिनभित्रमा तपाईँ जानुहोस् आफ्नो ठाउँ खोजेर जानुहोस् भन्नु पऱ्यो नि त होइन।
त्यो हामीले टाइम लिन्छौँ त्यसलाई।
अहिले आएर 81 सटर तान्देर चाहिँ यहाँ भएको पेसेन्जरलाई अलपत्र पारेर हिँड्नु त पाइएन नि त उहाँहरूले पनि, पाइयो।
ल यति भन्दै म
भोलि त डोजर आउँछ रे त यहाँ।
ल डोजर आउँछ हान्नुहोस् नि त, बाटो अलपत्र भए बाटो भत्का होस्, तर आफ्नो पार्किङ टोइलेट बाथरुम सुविधा सम्मान दिनु पऱ्यो नि त, परेन।
चाहिँ नि बिदा भएँ। ल साथीहरूलाई यो चाहिँ नि सन्देश चाहिँ नि यो जुन छ यो गलत भइरहेको महानगरले जुन यो सुमो जुन छ यो कम्पनीहरूसँग जुन अत्याचार गरेर एकदम पीडामा छौँ त, छैनौँ त हजुर।
तपाईँहरू धेरै पीडामा हुनुहुन्छ।
अब अहिले दसैँ तिहार आउँदैछ, अब सब मरेनन्,
अब तपाईँलाई पीडामा त कस्तो भन्नु होला, अहिले दसैँ तिहारको मुखमा 100-200 कर्मचारी थिए यहाँ, हो, उनीहरू बिचल्ली भयो।
मरेन
अब
यात्रुलाई पनि असहज हुनेवाला छ।
छैन छैन, किन असहज हुन्छ त? असहज हुँदैन त। अब काउन्टर हटेपछि त तपाईँले यहाँबाट पनि केही नभए दिनको 300-400 गाडी जान्थ्यो, 300-400 गाडी जान्थ्यो, त्यो सबै मतलब असहज हुने भयो।
मैले अघि नै भन्ने हजुरलाई पेसेन्जरलाई यो कुरो थाहा छैन होइन, कहाँ जाने के गर्ने, पेसेन्जर यहाँ आउँछन्, अब यहाँ आएर कहाँ जाने उनीहरूले,
त्यो गाडीहरू बन्द भएपछि कहाँबाट जाने?
त्यहाँ रोक्ने ठाउँ त चाहियो।
चाहियो
अब बन्द हुँदैन त यो पाराले, अब कसरी चलाउने, कहाँबाट चलाउने?
के हो नि त उहाँहरूको पनि।
बस पार त जानै मिल्दैन, बस पार गयो कि हाम्रो समय खतम हुन्छ।
तर महानगरले अध्ययन गरेर यो कार्य थालनी गरेर होला नि।